नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गर्ने र फरक उद्यमीहरूसँग उत्साहका कुराहरू गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधानको दिवसमा प्रतिबद्ध छौँ, अपियरबाट अन्यहरूबाट पनि। आजको श्रृङ्खलामा हामीले नेपालमा रुद्राक्षको सम्भावना भवसागर छ र यसले प्रतिफल पनि राम्रै आर्जन गरेको छ। यद्यपि केही सुधार्नुपर्ने र यसमा सरकारले केही सहयोग गर्नुपर्ने अवश्य देखिन्छ। आज हामी रुद्राक्षलाई थप व्यवसायीकरण गर्नको लागि, थप समृद्धसँग जोड्नको लागि सरकारले चाल्नुपर्ने कदम र विशेष गरी व्यवसायीहरूले पछिल्लो समयमा ल्याउँदै गरेको जागरणले चाहिँ रुद्राक्ष क्षेत्रमा चाहिँ नयाँ आयाम, एउटा समृद्धको सम्भागको पथ पनि बढाउँदैछ। यो विषयलाई पनि हामी उच्च महत्त्व दिएर उठाउने प्रयास गरेका छौँ। हामीले करिब करिब 2.5 दशकभन्दा लामो समय रुद्राक्षको क्षेत्रमा लगाउनुभएका, व्यावसायिक रूपमा लगाउनुभएका व्यक्तित्व, बाल्यकालदेखि नै रुद्राक्षसँगै हुर्किनुभएका व्यक्तित्व अगमसिंह राई विशेषतः रुद्राक्ष प्रसारका पिता पनि हुनुहुन्छ। पछिल्लो समयमा हामीले उहाँसँग कुराकानी गर्दै गर्दा रुद्राक्षको प्रसार र प्रमोसनको लागि चाहिँ सरकारी निकायमा झकझक्याउनेदेखि लिएर किसानहरूलाई जागरण ल्याउने काममा पनि प्रतिबद्ध भएर लाग्नु नै भएको छ। आज हामी उहाँको अनुभवलाई साट्ने प्रयास गरेका छौँ। रुद्राक्ष क्षेत्रमा चाहिँ नेपालको सम्भाव्यता के कस्तो छ र सरकारले के चाहिँ गरिदियो भने व्यवसायलाई थप टेवा हुनसक्छ लगायतका विषय हामी छलफल गर्दैछौँ। हामीले अगाडि भनिसकेका छौँ, आजका अतिथि अर्थात् अगमसिंह राई रुद्राक्ष व्यवसायी महासङ्घका समेत केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ र रुद्राक्ष क्षेत्रमा चाहिँ लामो समयदेखि यसै क्षेत्रमा लाग्दै जागरणकर्ताको रूपमा परिचय पनि बढाउनु भएको छ। आज हामी उहाँसँग चाहिँ रुद्राक्ष संवाद गर्नेछौँ र समृद्धको पथ पक्कै पनि खोज्नेछौँ। हामीले उहाँलाई स्वागत गर्नुभन्दा अगाडि रुद्राक्षको सम्भाव्यता, अवसर र सरकारले केही गर्नुपर्ने कुराहरू छन् भन्ने लगायतका विषयमा हामी एउटा रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामीले उद्घोष गरेको विषय र उद्घोष गरिएका अतिथिको साथमा विशेष संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला। रुद्राक्ष जुन धार्मिक, आध्यात्मिक र वैज्ञानिक महत्त्वका साथै आर्थिक मूल्य पनि छ। नेपालको पहाडी क्षेत्रमा प्राकृतिक रूपमा पाइन्छ। यसले नेपालको अर्थतन्त्र, पर्यटन र सांस्कृतिक पहिचानमा ठूलो योगदान पुर्याउन सक्छ। तर यसको उत्पादन, प्रवर्धन र व्यवसायीकरणमा भने धेरै चुनौतीहरू पनि रहेका छन्। यसले गर्दा सरकारले यस क्षेत्रमा केही नीति तथा यस क्षेत्रमा ध्यान दिनु भने आवश्यक छ। नेपालमा रुद्राक्षको सम्भावना। नेपालको पहाडी क्षेत्रमा रुद्राक्षको रुख प्राकृतिक रूपमा पाइन्छ। विशेष गरी पछिल्लो समयमा नेपालका पूर्वी पहाडी जिल्लाहरूमा अत्यधिक मात्रामा रुद्राक्षको खेती हुन पनि थालेको छ र व्यावसायिक मूर्त रूप लिने क्रममै रहेको छ। यसले गर्दा नेपालले रुद्राक्षको उत्पादनमा प्रतिस्पर्धात्मक लाभ प्राप्त गर्न सक्छ। रुद्राक्षको माग विश्वभर बढ्दैछ। यसले गर्दा नेपालले रुद्राक्षको निर्यातबाट ठूलो आर्थिक लाभ प्राप्त गर्न सक्छ। यसले गर्दा नेपालको अर्थतन्त्रमा ठूलो योगदान दिन सक्छ। रुद्राक्षले नेपालको सांस्कृतिक पहिचानलाई बढाउन मद्दत गर्छ। यसले गर्दा नेपालले आफ्नो सांस्कृतिक विरासतलाई संरक्षण गर्न सक्छ। नेपालमा रुद्राक्षको अवसर। रुद्राक्षको उत्पादन र उत्पादनसँग जोडिएका धेरै विषयहरूले नेपालमा अवसरको प्रदान गर्ने गर्छन्। यसले गर्दा नेपालले आफ्नो अर्थतन्त्रलाई मजबुत बनाउन सक्छ। रुद्राक्षको उत्पादन र निर्यातले नेपालको अर्थतन्त्रलाई मजबुत बनाउन मद्दत पुर्याइराखेको छ। यसले गर्दा नेपालीले विदेशी मुद्रा आर्जन गर्न सकिराखेका छन्। रुद्राक्षको उत्पादन र उत्पादनसँग सम्बन्धित विभिन्न कार्यहरूले मानिसहरूलाई रोजगार प्रदान गरिराखेको छ। यसले गर्दा नेपालको बेरोजगारी समस्या समाधान गर्न पनि रुद्राक्षले केही मात्रामा भए पनि सफल भएको छ। रुद्राक्षले नेपालको पर्यटन क्षेत्रलाई बढाउन मद्दत गरिराखेको छ। यसले गर्दा नेपालले अधिक पर्यटक आकर्षित पनि गर्न सकेको छ। नेपालमा रुद्राक्षको चुनौतीहरू। नेपालमा रुद्राक्षको उत्पादन तथा निर्यातमा धेरै समस्याहरू छन् र केही चुनौतीहरू पनि रहेका छन्। यसले गर्दा नेपालले यसको पूर्ण सम्भावना प्राप्त गर्न सकिरहेको भने अवस्था छैन। नेपालमा रुद्राक्षको उत्पादन र निर्यातका लागि आवश्यक प्राविधिक ज्ञानको कमी छ। यसले गर्दा नेपालले यसको पूर्ण सम्भावना प्राप्त गर्न सकिरहेको छैन। नेपालमा रुद्राक्षको बजार व्यवस्थापन चाहिँ कमजोर देखिन्छ। यसले गर्दा नेपालले यसको पूर्ण सम्भावना प्राप्त गर्न सकिरहेको छैन। नेपालमा रुद्राक्षको उत्पादन र निर्यातका लागि आवश्यक नीतिहरूको कमी छ। यसले गर्दा नेपालले यसको पूर्ण सम्भावना प्राप्त गर्न नसकिरहेको अवस्था छ। सरकारले चाल्नुपर्ने केही कदमहरू। नेपालमा रुद्राक्षको सम्भावना, अवसर र चुनौतीको आधारमा सरकारले केही कदम भने चाल्नुपर्ने देखिन्छ। यसले गर्दा नेपालले यसको पूर्ण सम्भावना प्राप्त गर्न सक्छ। सरकारले रुद्राक्षको उत्पादन र निर्यातका लागि आवश्यक प्राविधिक ज्ञान प्रदान गर्नुपर्छ। यसले गर्दा नेपालले यसको पूर्ण सम्भावना प्राप्त गर्न सक्छ। सरकारले रुद्राक्षको बजार व्यवस्थापनलाई मजबुत गराउनुपर्छ। यसले गर्दा नेपालले यसको पूर्ण सम्भावना प्राप्त गर्न सक्छ। सरकारले रुद्राक्षको उत्पादन र निर्यातका लागि आवश्यक नीतिहरू समयमै बनाउनु पर्ने देखिन्छ। यसले गर्दा नेपालले यसको पूर्ण सम्भावना चाहिँ प्राप्त गर्न सक्छ। नेपालमा रुद्राक्षको सम्भावना अत्यधिक मात्रामा देखिन्छ। यसका लागि सरकारले आवश्यक केही कदम चालिदियो भने र यस क्षेत्रमा लाग्ने व्यवसायीहरूलाई केही प्रोत्साहन र उत्साहित गराउने नीति ल्याइदियो भने यसमा अझै जागरण ल्याउन सक्ने राम्रो सम्भावना छ। यसले गर्दा नेपालले यसको पूर्ण सम्भावना प्राप्त गर्न सक्छ र विभिन्न देशहरूसँग चाहिँ आर्थिक कारोबार बढाउन सक्छ, जसले गर्दा नेपालको अर्थतन्त्र, पर्यटन र सांस्कृतिक पहिचानमा ठूलो योगदान दिन सक्छ। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, आज हामीले रुद्राक्ष संवाद गर्दैछौँ। अगमसिंह राई हामीसँग हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। उपाध्यायज्यू नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
अलिक बढी व्यस्त रहनुभयो यो बिचमा है?
हजुर, अहिले हाम्रो सिजन थियो। यो चाहिँ सिजनेबल हाम्रो चाहिँ उत्पादन भनौँ न, उत्पादन भएको कारणले गर्दाखेरि त्यसलाई अब फलाउने, फुलाउने, बढाउने होइन, त्यसलाई टिप्ने, अब धुने, त्यसलाई फेरि सिजनमा नै यो चाहिँ बेचबिखान पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति बिचमा हजुर लगभग हामी असारदेखि पुस मसान्तसम्म लगभग हामी व्यस्त नै रहन्छौँ।
अलि व्यस्तता मसान्तसम्म लगभग
त्यही कारणले गर्दाखेरि अलिकति हजुरलाई बिचमा टाइम दिनु पाएन।
बिचमा सम्पर्क हुँदै गर्दा पनि रुद्राक्षसँगै छु भनेर भन्ने गर्नुहुन्थ्यो कि यहाँले चाहिँ।
हजुर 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 हजुर
अलिकति हामीले रिपोर्टमा पनि केही कुरा भनेका छौँ। यद्यपि नेपालमा रुद्राक्षको व्यावसायिक गति चाहिँ लिएको जस्तो देखिन्छ, माहौल भने जस्तो देखिन्छ र अहिले अलिकति यो पछिल्लो समयमा यो सञ्चार माध्यममा पनि हामीले पनि उच्च महत्त्व दिएका छौँ।
हजुर
अन्य सञ्चार माध्यममा पनि यो प्रसारको क्षेत्रमा पनि उच्च गति लिँदै गर्दा चाहिँ रुद्राक्षको माहौल बनेको जस्तो देखिन्छ कि यथार्थ हो यो चाहिँ है?
हजुर हजुर रुद्राक्षको अहिले एकदमै राम्रो उत्पादन पनि भइरहेछ र यसको बजारीकरण पनि राम्रो भइरहेछ। तर पनि अलिकति अब यो चाहिँ हाम्रो रुद्राक्ष चाहिँ हाम्रो स्वदेशमा भन्दा छिमेकी देशहरूमा भनौँ न, विदेशमा लगभग हाम्रो भारत र चिनमा चाहिँ धेरै प्रतिशतमा र केही प्रतिशत अन्य 33-34 मुलुकहरूमा जाने भएको कारणले गर्दाखेरि यसको मूल्य निर्धारणमा अलिकति समस्या छ।
टेक्निकल पनि समस्या छ है।
हजुर हजुर
अलिकति मूल्यको कुराकानी गर्दै थियौँ, टेक्निकल रूपमा मूल्य निर्धारणका कुराहरूमा पनि धेरै कुराहरूले असर पार्ने रहेछ।
हजुर
यहाँले पहिलाका श्रृङ्खलामा पनि भन्ने गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
यो भन्दै गर्दा रुद्राक्षको व्यावसायिक गतिको अवस्था हेर्ने भने चाहिँ कसरी आकलन गर्नु छ यहाँले?
रुद्राक्षमा लगभग पूर्वका भोजपुर, सङ्खुवासभा, धनकुटा लगायतका जिल्लाहरूमा लगभग लगभग 65-70% कृषकहरू चाहिँ एकदमै लागि पर्नु भएको छ र त्यस
भनेको त्यहाँका किसान मध्येमा 65% जतिले चाहिँ रुद्राक्ष मात्रै गर्नुभएको छ,
हजुर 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 रुद्राक्ष मात्रै भन्नाले पनि बढी फोकस गर्नुभएको छ र यसलाई चाहिँ उत्पादन एकदमै वृद्धि भएको छ र रुद्राक्षको खपत पनि त्यति नै भएको छ।
लाई अलि बढी फोकस गर्नुभएको छ रुद्राक्ष।
अब हजुरले अहिले मूल्य सम्बन्धी हाम्रो कुरा हुँदै गर्दाखेरि यसको मूल्यमा चाहिँ अलिकति तलमाथि हुने गर्दछ। त्यो चाहिँ विभिन्न कारण छ, विभिन्न कारण छ।
विभिन्न कारण छन्।
जस्तो अब यही कुरा गर्दै गर्दाखेरि अहिले भारततर्फ जाने जो धेरै मुख भएको भनौँ न, धेरै मुख भएको ठुलो मुखी भन्छौँ हामी, त्यो चाहिँ लगभग लगभग पोहोरको तुलनामा लगभग डबलभन्दा पनि धेरै मूल्यमा बिक्री भयो यो पटक। तर चिनतिर जाने जो पाँचमुखी, हजुरलाई मैले पहिलाको एपिसोडमा पनि मैले भनेको थिएँ, चिनतिर जाने पाँचमुखी चाहिँ आकर्षक टाइपको पाँचमुखी हुन्छ, अलिकति हेर्दा चिल्लो थ्याप्चो त्यस्तो टाइपको। त्यसलाई चाहिँ अब माला बनाउनलाई, ब्रासलेट बनाउनलाई चाहिँ एकदम लुक्स राम्रो हुनुपर्छ। त्यो टाइपको रुद्राक्ष चाहिँ अहिले अलिकति मार्केट भ्यालु कम भयो।
अलिकति भन्दा पनि लगभग पोहोरको भन्दा हाफ त्यसको चाहिँ मूल्य रह्यो भनौँ न।
पहिला पोहोरको भन्दा कम भयो अहिले। यो मूल्यको गिरावटको कुरा गर्नुभयो, जस्तो हाफ भन्नुभयो, जस्तो यो केही कुराहरूले असर पार्छन्, माग र उत्पादनको कुरा असर पर्ने नै भयो।
हजुर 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 हजुर।
यसमा चाहिँ अहिले चाहिँ के कारणले रहेछ खासमा
यो चाहिँ उत्पादन अलिकति ज्यादै भयो र जो क्वालिटीमा हुनुपर्थ्यो त्यो क्वालिटीमा भएन।
ज्यादै भयो, बढी भयो?
अब यही विषयलाई जोडेर आउँदाखेरि हामी यसलाई चाहिँ चाइनाबाट आउने फर्टिलाइजर भनौँ न, त्यो युज गरेर अनि त्यसलाई फेरि क्लिपिङ गरेर होइन, त्यसलाई चाहिँ एउटा गहनाको रूपमा एकदमै हेर्दा आकर्षक हुने टाइपको हामी बनाएर चिनतिर चाहिँ हामी बेच्छौँ।
अहिले बेच्न चाहिँ सफल भयो तर मूल्यमा गिरावट भयो।
मूल्यमा गिरावट भयो, किनभने उत्पादन अलिकति धेरै र उहाँको बजारमा अलिकति कम डिमान्ड जस्तो भयो।
जस्तो गुणस्तरीय उत्पादन नभएको चाहिँ होइन, बजारले खोजे जस्तो अथवा त्यहाँ उनीहरूले खोजे जस्तो भएन ठ्याक्कै।
बजार हजुर हजुर हजुर, बजारले खोजे जस्तो एकदमै टेक्निकल्ली यो चिनमा चाहिँ खास गरेर यो गहनाको रूपमै भनौँ न, यसलाई चाहिँ चिनमा चाहिँ खास गरेर के भन्ने औषधीय गुणले भरिपूर्ण एउटा गहनाको रूपमा लगाइने भएको कारणले गर्दाखेरि त्यो अब त्यसमा त्यो औषधीय गुण त छँदैछ, तर त्यसको लुक्स पनि राम्रो हुनुपर्ने कारणले गर्दाखेरि त्यो लुक्समा अलिकति हामीले उत्पादन गर्न सकेनौँ, त्यस कारणले।
विभिन्न क्षेत्रमा हेर्दै गर्दा एउटा रुद्राक्षको चाहिँ आर्थिक पक्षमा, सामाजिक पक्षमा, त्यसै गरी धार्मिक आध्यात्मिक पक्ष लगायतका पक्षहरूमा चाहिँ मुख्य वर्चस्व राखेको पनि देखिन्छ र यो समृद्धसँग जोडिएको विषय यसलाई पनि धेरै विधामा चाहिँ विविधीकरण गर्दै गर्दा अथवा चाहिँ एउटा सम्भाव्यता बोकेको एउटा फल अथवा वृक्षको रूपमा हामीले हेर्दै गर्दा चाहिँ वैदिक त्यसमा पनि एउटा दैवी शक्ति भएको वृक्षको रूपमा पनि लिइन्छ।
हजुर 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 हजुर
यो भन्दै गर्दा यो व्यावसायिक जागरणमा चाहिँ सरकारले भने जस्तो चाहिँ सपोर्ट गरेका छैन है वास्तवमा है। यहाँले पहिला पनि भन्न चाहिँ भन्नुभएको थियो,
हजुर हजुर। सरकारबाट त बिल्कुलै हामीलाई सपोर्ट केही पनि छैन, केही पनि छैन।
नजरअन्दाज भएन,
प्लस यो जो रुद्राक्ष हामीले उत्पादन गर्छौँ, हामीले बजारीकरण गर्छौँ, बेचबिखान गर्छौँ होइन, यसलाई चाहिँ हामीले भनौँ न हाम्रै सङ्घको धेरै प्रयास पछाडि यसलाई चाहिँ एउटा कृषि उपासोसरा बिक्री वितरण तथा ओसार पसार भनेर चाहिँ एउटा के भन्छ नियमावलीमा आएको छ। तर अहिले पनि हामीले चाहिँ यसलाई चाहिँ के अरे त्यो जो नियमावलीमा आएको छ त्यो टाइपले गर्न पाइरहेका छैनौँ। हामीलाई चाहिँ वनको पुर्जी चाहिने होइन, विभिन्न के अरे ओसार पसारमा रोकावट त्यो भइरहेको छ। अब बाहिर यो त अब चिन र भारतमा धेरै खपत हुने वस्तु भएको कारणले गर्दाखेरि हामीले त बाहिरै पठाउने हो, त्यसको लागि पनि हामीले वनबाट नै पुर्जी लिनुपर्छ। जबकि अब उहाँहरूको एउटा नियमावलीमा चाहिँ आइसकेको छ कि यसलाई चाहिँ कृषि उत्पाद सोसरा
मान्यता दिने
हजुर ओसार पसार तथा बिक्री वितरण गर्न पाइने भनेर।
पाउने, रोकावट नहुने कुरा।
हजुर हजुर हजुर, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा अहिले पनि सरकार एकदम दृढता देखिएको छैन।
जस्तो यहाँले भन्दै गर्दा यो नियमावलीमा आइसकेको कुरा पनि कार्यान्वयन पक्षमा ल्याकिङ हुँदै गर्दा हुन त रुद्राक्ष व्यवसाय महासङ्घको यहाँ आफै केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ र व्यवसायीहरूको आवाज उठाउनको लागि पनि एउटा नेतृत्व भूमिकामा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
सङ्घले केही पहल गर्दैछ यसमा?
सङ्घले अब नियमन निकाय अथवा सरोकारवाला निकायसँग बार बार समन्वयको लागि हामी चाहिँ धाइराखेकै हुन्छौँ होइन। अब नेपालमा अलिकति के छ भने हाम्रो सरकार चाहिँ स्थिरता नभएको कारणले गर्दाखेरि हजुर एउटा अब के अरे मन्त्रीसँग कुरो हुन्छ, फेरि अब त्यो आउँदा नआउँदै फेरि मन्त्री फेरिनुहुन्छ।
समस्या आइरहेको छ।
अनि यसलाई चाहिँ
अथवा यो त अब प्रशासनतिर अथवा कर्मचारीतिर नै आउने विषय हो नि, हुन चाहिँ मन्त्रीले फरक पार्छ र यो विषयले?
होइन, यो चाहिँ के अरे संसदमै यसलाई चाहिँ संशोधन गर्नुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि अब मन्त्रालयबाटै नै यो चाहिँ कृषि मन्त्रालय र वन मन्त्रालयको समन्वयबाट नै यसलाई चाहिँ गर्न सकिन्छ।
निकै महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएको छ। यो विषयमा पक्कै पनि अब एउटा बहस आवश्यक देखियो।
हजुर
हामीले समय मिल्यो भने कुनै बेला यो विषयमा बहस गर्नको लागि कति पनि कन्जुसाइ गर्ने छैनौँ। कृषि मन्त्रालय तथा वन मन्त्रालयका पदाधिकारीहरूसँग र यहाँहरू जस्ता व्यवसायीहरूसँग सँगै बसेर हामीले छलफल पनि गरौँला।
हजुर हजुर हजुर
यता कुरालाई अहिले मैले थाती राखेँ। अब एउटा व्यवसायीकरणको पथमा चाहिँ अगाडि लम्केको क्षेत्र चाहिँ हो है।
हजुर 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 हजुर, एकदमै एकदमै। अहिले अब यति उत्पादन पहिला अब कुनै अब एउटा घरमा एउटा दुईटा बिरुवा हुन्थ्यो, रुख हुन्थ्यो होइन, त्यो चाहिँ एउटा धार्मिक मान्यताले लगाइन्थ्यो। तर अहिले त व्यावसायिक खेती नै गरिँदैछ नि त, व्यावसायिक खेती नै गरिँदैछ। अब त्यति व्यावसायिक खेती गर्दा पनि अहिले लगभग लगभग भारततिर जाने टाइपको रुद्राक्षहरू बजारमा, नेपाली बजारमा सर्टेज भएको हामीले चाहिँ पाएको छौँ। त्यस्तो छ। भनेपछि यसको डिमान्ड त छ।
उपाध्यक्ष, जस्तो यहाँले भन्दै गर्दा बजार चाहिँ सदाबहार नै छ, बिक्री भइराखेको छ, तर मूल्यमा उतार चढाव हुनु स्वाभाविक पनि छ।
हजुर हजुर
कहिलेकाहीँ टेक्निकल विभिन्न कारणले पनि असर पारिराखेको छ नि भन्न मिल्यो है।
हजुर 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 हजुर, त्यो एकदमै एकदमै भारततिर पनि कहिलेकाहीँ भारततिर जाने किसिमको रुद्राक्षमा पनि कहिलेकाहीँ मूल्य गिरावट त हुन्छ नै। र चिनतिर जाने रुद्राक्षमा लगातार मूल्य गिरावट छ होइन। अहिलेको साल चाहिँ धेरै नै गिरावट थियो। अब म आफूले व्यक्तिगत रूपमा चिनिया व्यवसायीहरूसँग के भन्छ परामर्श लिँदाखेरि अब 3 वर्षसम्म सायद यसकै एरीफेरी भनौँ न, यसकै सेरोफेरोमा मूल्य रहन्छ भन्ने चाहिँ उहाँहरूले एउटा यो दिनुभएको छ, क्लु दिनुभएको छ। र अहिले चाहिँ धेरै नै गिरावट भएको हो।
हामीले सम्भाव्यताका कुराहरू अगाडि पनि गऱ्यौँ।
हजुर
भन्दै गर्दा चाहिँ केही चुनौतीका कुरा पनि हामीले गऱ्यौँ। चुनौतीका कुरालाई अलि सरकारले भने जस्तो नजरअन्दाज नगरेको विषयलाई पनि हामीले साट्यौँ।
हजुर
यो भन्दै गर्दा चाहिँ उत्पादनतिर चाहिँ कतिको समस्या छ नि, यो टेक्निकल रूपमा चाहिँ कतिको झन्झटिलो छ। जस्तो हामीले बाहिरबाट हेर्दा चाहिँ यो उत्पादन हुनलाई केही वर्ष पर्खिनुपर्ने, अरू फलफुल सरहको कुरा, फलफुलमा आकर्षण नहुने एउटा कारण, पहिलो कारण चाहिँ त्यसबाट प्रतिफल लिनको लागि कुर्नुपर्ने समय पनि एउटा बाधक बन्दो रहेछ कि।
हजुर हजुर हजुर।
त्यस्तै कतिको चुनौती छ यो उत्पादनतर्फ चाहिँ?
उत्पादनतर्फ चुनौतीहरू त छ, किनभने यसलाई के अरे नर्सरी गर्नु पर्यो होइन, त्यस पछाडि यसलाई चाहिँ अब रोप्नु पर्यो, त्यसको लागि मल, त्यसको देखभाल, त्यस पछाडि यो हजुर प्राविधिक ज्ञान हुनैपर्छ र 5औँ वर्ष पश्चात कुर्नु पर्यो, त्यस पश्चात मात्रै यसले फल।
प्राविधिक ज्ञान पनि हुनै पर्यो, सम्म कुर्नु पर्यो, अथवा 1-2 वर्ष 5 वर्ष पुगे पनि भने जस्तो म्याचुरिटी फल नहुन सक्छ, अझै समय लाग्ला त्यो पनि।
हजुर हजुर हजुर, होइन, 5औँ वर्ष पछाडि चाहिँ यसले फल दिन थाल्छ। र यसमा चाहिँ कस्तो छ भने फेरि अर्को चुनौतीको विषय चाहिँ के छ भने मैले रुद्राक्ष लगाएको छु, त्यसमा अब त्यही जो मेजोरिटीमा फल्ने पाँचमुखी चाहिँ अवश्य फल्छ होइन, अनि त्यो भारततिर जाने जो धेरै मुख भएको हुन्छ त्यसलाई चाहिँ ठुलो मुखी अथवा धेरै मुख भएकोलाई बहुमूल्य पनि हो त्यो भनेको। ती मुखहरू चाहिँ अब फल्छन् फल्दैनन् भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा लकमा डिपेन्ड हुने जस्तो मात्रै हो क्या।
पछाडि लकमा पनि जस्तो अहिले नेपालमा प्र्याक्टिस भएअनुसार विदेशमा बिक्रीको लागि भएका कुराहरू र व्यवसायहरूको अनुभवलाई यहाँले नजिकबाट हेर्नु भएको छ। यो भन्दै गर्दा चाहिँ कति मुखीले कस्तो मूल्य पाउँछ एउटा औसतमा है, सटिकमा बताइदिनुहोस् न। यो एउटा धेरैलाई कौतूहलताको कुरा पनि हो र एउटा नलेज पनि आवश्यक हुन्छ सबैलाई।
हजुर हजुर, औसतमा एकमुखी त अब हुन्न होइन, अति दुर्लभ।
अति दुर्लभ
अब हुन्न भन्दाखेरि
भेटिएको पनि छ तर अति दुर्लभ छ।
भेटिएको पनि छ तर एकदमै दुर्लभ। दुई मुखीदेखि कुरा गर्दाखेरि
त्यसको मूल्यको असीमित नै होला, अमूल्य होला।
त्यो चाहिँ मूल्य अब जति के अरे डिमान्ड गर्न सक्यो अब जोसँग छ त्यो होइन, र अब जो खरिद गर्ने पक्षले त्यो दुईजनाको हजुर सहमतिमा हुने कुरो हो।
स्वीकार्ने कुरा पनि भयो।
तर अति दुर्लभ हो, अति दुर्लभ हो त्यो चाहिँ।
त्यो बिरलै कारोबार भएको छ है, त्यसको उत्पादन अलिअलि त भेट्नु भयो होला यो यहाँको अवधिमा?
लास्ट इयर एउटा भेटिएको थियो,
बिक्री भयो, कारोबार भयो,
त्यो हजुर त्यो कारोबार गरिसक्नु हो। अब त्यो चाहिँ अब त्यस्तो त्यो चाहिँ गोप्य रूपमै हुन्छ त्यस्तोहरू।
खुलाउनु भएन सायद उहाँले। ए,
अनि अब एक हजुर हजुर।
तर त्यो पनि अति मूल्यवानमै बिक्री भयो सायद।
अनि मूल्यको कुरा गर्दाखेरि अब दुई मुखेदेखि कुरा गरौँ होइन। दुई मुखी भनेको चाहिँ अब त्यो पनि अलिकति रेयर नै फल्ने हो, तर अहिले नेपालमा एक दुईवटा बोट जो छ त्यो बोटहरूले चाहिँ दुई मुखी नै धेरै दिने, लगभग 50% फल चाहिँ दुई मुखी फल्ने पाइएको छ। त्यो दुई मुखीको एभरेज मूल्य 15,000देखि 30,000सम्म रहेको छ होइन। त्यो अब साइज अनुसार डिपेन्ड, साइजमा डिपेन्ड हुन्छ।
त्यो भनेको पिसको भन्नुभयो कि केजीको भन्नुभयो?
पिसको हजुर, पिसको हजुर, पिसको हजुर,
पिसकै भन्नुभयो। त्यो पनि महँगो नै हो।
महँगो हो त्यो पनि, दुई मुखे पनि। तिन मुखे चाहिँ हजुरको बजारमा 50 रुपियाँदेखि अब 500 रुपियाँसम्म अहिले बुझाएको छ। त्यो पनि सबै यसको चाहिँ के हुन्छ भने यसको लुक्स, त्यसको आकार प्रकार र त्यसको चाहिँ साइज, त्यसमा चाहिँ मेनली प्राइस चाहिँ डिपेन्ड हुन्छ। अनि चार मुखे, पाँच मुखी, छ मुखे भने चाहिँ कस्तो हुन्छ भने यो चाहिँ केजीमा हुन्छ। चार मुखे केजीमा अब त्यही 100 रुपियाँदेखि 1000 रुपियाँसम्म। पाँच मुखे चाहिँ यो नर्मल्ली जो हामीले चाहिँ मेडिसिन भन्छ, मेडिसिन त होइन फर्टिलाइजर हो खास गरेर, यो चाइनिज फर्टिलाइजर प्लस क्लिपिङ नगरेको मतलब नेचुरल रुद्राक्षहरू चाहिँ हजुरको केजीको अहिले 20 रुपियाँदेखि स्टार्ट हुन्छ। र त्यो अब साइज ठुलो छ भने चाहिँ फेरि त्यसको प्राइस चाहिँ 20 रुपियाँदेखि 20,000सम्म पनि पर्न सक्छ, साइजमा डिपेन्ड हुन्छ। र पाँचमुखेकै कुरालाई मैले जोडेँ। पाँचमुखे रुद्राक्षमा चाहिँ चाइनातिर जाने चाहिँ त्यसको क्वालिटी भनेको चाहिँ त्यसको लुक्सलाई चाहिँ के अरे बेस बनाएर त्यसको चाहिँ प्राइजिङ गरिन्छ। त्यो चाहिँ अहिलेको बजारमा कसरी भन्ने, अहिलेको बजारमा 250देखि त्यही 25,000सम्म छ अहिले चाहिँ। तर त्यो चाहिँ आजभन्दा जे होस् 5 वर्ष पहिला त्यो चाहिँ केजीको 15 लाखसम्म थियो, अहिले त्यति गिरावट छ यो चाइनातिर जाने चाहिँ। अनि सातमुखेको 20 रुपियाँदेखि अब त्यो साइज अनुसार 2000सम्म प्रति पिस है, प्रति दाना। अनि आठमुखेको 300देखि अब त्यसको पनि सबै साइजमा डिपेन्ड हुन्छ, अब त्यो भन्नै सकिँदैन।
ठिक छ उपाध्यक्ष, यहाँले भन्दै गर्दा मूल्यको औसत हामीले बुझ्यौँ पनि, तर यो मूल्य नै असाधारण छ।
हजुर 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 हजुर
यतिदेखि यतिसम्म भन्दा पनि त्यो ग्यापिङ, ठुलो ग्यापिङको कुरा गर्दै गर्दा विभिन्न कुराले असर पार्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ।
हजुर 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 हजुर
यो सटिकमा एउटा प्रश्न गर्छौँ हामी, अन्तिम अन्तिम खण्डमा पनि छौँ, त्योभन्दा पछाडि हामी निष्कर्षमा पनि जान्छौँ।
हजुर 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 हजुर
यो कसै कसैले चाहिँ बोट नै यो ठेकामा लिने खालको चलन देखिन्थ्यो कि यो एउटा यति मुखे भन्ने चिन्ने पनि असाधारण शक्ति पनि हुनुपर्ने रहेछ नि है।
हजुर
त्यो चिन्नु पनि ठुलो कला हो है।
हजुर, त्यो चाहिँ यस्तो हुन्छ। अब मूल के अरे बोट ठेक्का लिने चाहिँ दुई प्रकारको हुन्छ। एउटा त्यही चाइनातिर जाने क्वालिटी, त्यसको कस्तो छ त अब बनावट होइन, अब चाइनिजले खोजे जस्तो छ कि छैन।
यस दाना बाहिरबाट चिनिन्छ, त्यो चिन्नेहरूले चिन्छन्।
हजुर, त्यो चाहिँ बाहिरबाट, त्यसलाई चाहिँ बाहिरबाट चिनिँदैन, त्यसलाई चाहिँ अब दाना खोलेर हेरेको हुन्छ पहिलो, त्योभन्दा पहिलो वर्ष। अनि त्यस पछाडि त्यसलाई चाहिँ त्यसको एउटा ठेक्का लिन्छ भनौँ न, लिने दिने गरिन्छ। त्यस चाहिँ प्रति केजी कसरी जान्छ त भन्ने टाइपले एउटा अनुमान गरेर मूल्याङ्कन गरेर त्यो चाहिँ ठेक्का त्यसरी एक किसिमको रुख चाहिँ त्यसरी लिन्छ होइन।
अनुमान
अर्को किसिमको चाहिँ कस्तो हुन्छ भने त्यसलाई चाहिँ हेर्ने, अब के अरे तलैबाट हेर्नु सकिन्छ भने देखिन्छ भने तलैबाट हेर्ने होइन, त्यसमा चाहिँ अब अन्दाज गर्ने, त्यो चाहिँ अब त्यो अलिक मुखी, त्यो जो इन्डियातिर जाने ठुलो मुखी भन्छ, धेरै मुख भएको, त्यसलाई चाहिँ तलबाट हेर्दाखेरि अब त्यसको आकारमा फरक देखिन्छ।
यस चिन्नेहरूले चिन्छन्,
हजुर, चिन्नेहरूले अन्दाज गर्नेले त्यो चाहिँ किन्ने हो, के अरे ठेक्का लिने हो। र अर्को पनि एक प्रकारको हुन्छ, त्यो चाहिँ तिन मुखी दुई मुखी फल्ने, जस्तो मैले भने एक दुईवटा रुखहरू नेपालमा अहिले दुई मुखी 50% 60% दुई मुखी फल्ने छ। अब ती रुखहरू पनि अब के अरे त्यसलाई पनि एउटा यति चाहिँ पर्सेन्ट फल्छ, यसको कस्ट यति हुन्छ भनेर त्यसरी ठेक्का लिने हाम्रो चलन चल्ती छ भनौँ न अहिले।
निकै महत्त्वपूर्ण विषय, रोचक प्रसङ्गहरू यहाँले सुनाइराख्नु भएको छ। हामी अन्त्य अन्त्य खण्डमा आइसकेका छौँ। अब निष्कर्षमा कुराकानी गरौँ।
हजुर
रुद्राक्षको साँच्चीकै समृद्धको लागि धेरै व्यवसायहरू जोडिनु भएको छ, नयाँ उद्यमीहरू पनि सायद आउन खोज्नु भएको छ होला यो क्षेत्रमा।
हजुर हजुर।
यो भन्दै गर्दा अब चाहिँ सरकारले चाहिँ के चाहिँ गरिदियो भने व्यवसायलाई सपोर्ट हुन्छ सटिकमा?
सरकारले यसलाई चाहिँ अब यसको बिउ बिजन त कृषकहरूसँगै हुन्छन् होइन, तर यसमा लाग्ने मल जो हुन्छ र यसमा लाग्ने जो उपकरणहरू हुन्छ र यसको सुरक्षाको लागि जस्तो अब दुई मुखेको रुख छ, हामीले ठेक्का लियौँ, अब त्यसको कुनै सुरक्षा छैन होइन, कुनै सुरक्षा छैन। अब कसैको रुखमा अब धेरै मुखी भन्नाले ठुलो मुखी दाना फलेको अनुमान पाइयो, त्यसको लागि कुनै सुरक्षा छैन। अब त्यसको लागि पनि अब कोही व्यक्तिमा यदि पैसा आउँछ भने त्यो त हाम्रो देशमै आएको हो नि त, होइन र? अब त्यो त हाम्रै सम्पत्ति हो नि त, देशकै सम्पत्ति हो। त्यो बुझेर सरकारले सुरक्षा दिनु पर्यो एउटा। त्योभन्दा पहिला कुरा चाहिँ जो नजरियाले रुद्राक्षलाई हेरिन्छ कि हामीले चाहिँ ओसार पसार गर्नलाई हेर्नुहोस्, के अरे त्यहाँ तुमलिङटारमा गत यो असार साउनकै कुरा हुनुपर्छ, त्यतिखेर के अरे रुद्राक्ष सिज गर्नुभयो, त्यो बोक्ने गाडी पनि सिज गरिदिनु भयो। त्यो अब होला होइन, त्यो चाहिँ नै कानुनमा अडचन होला के होला, तर त्यो कानुनलाई चाहिँ उहाँहरूले चाहिँ के भन्छ के अरे अब परिमार्जन के भन्छ त्यो गर्न पर्यो नि त होइन। हामीलाई चाहिँ सहज तरिकाले रुद्राक्ष चाहिँ ओसार पसार बिक्री वितरण गर्ने वातावरण चाहिँ सरकारले गरिदिनु पर्यो।
हुन्छ उपाध्यक्ष, निकै महत्त्वपूर्ण विषय सन्दर्भ जोडिदिनु भयो।
हजुर
सरकारलाई समेत सुझाव सहितको आजको विषयलाई यही नै टुङ्ग्याउन चाहन्छौँ।
हजुर
निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिदिनु भएको छ।
हजुर।
हामी यहाँप्रति फेरि पनि आभारी छौँ र यहाँहरूका विषयलाई उच्च महत्त्व दिएर उठाउने नै छौँ भन्दै फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार र सम्पूर्ण हजुरको यो टेलिभिजन हेर्ने दर्शक श्रोता महानुभावहरूमा पनि मेरो नमस्कार।
हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले रुद्राक्ष संवाद गर्दैछौँ। समृद्धको पथमा चाहिँ रुद्राक्ष क्षेत्रले खेल्दै गरेको भूमिका र सरकारले अब चाहिँ नजरअन्दाज कसरी गरियो भने चाहिँ व्यवसायीहरूलाई उकास्नको लागि सपोर्ट हुन सक्छ लगायतका विषय हामी सन्दर्भमा जोड्दै थियौँ। सन्दर्भमा जुट्नुभएका रुद्राक्ष व्यवसायी महासङ्घका समेत केन्द्रीय उपाध्यक्ष रहनुभएका अगम सिंह राईले उहाँले भन्नुभए जस्तै यो क्षेत्रलाई सरकारले नजरअन्दाज गरिदियो भने चाहिँ समृद्धको पथमा चाहिँ संवाहक बन्न सक्छ भन्ने खालको निष्कर्षसहित आज कुराकानीलाई टुङ्ग्याउन चाहन्छौँ। यहाँहरूका कुनै समस्या, जिज्ञासा, गुनासाहरू छन्, हामीले गरेका विषयहरूप्रति पनि गुनासाहरू रहे भने चाहिँ यहाँहरूले सिधा हटलाइन नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ अथवा एसएमएसबाट आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ। 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएसबाट आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ भन्दै असीम सापट यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।